सुपर कन्सियस माइन्डको बारेमा कुनै पनि शब्द प्रासङ्गिक बन्दैन, किनकि शब्दले बुझ्ने कुरै होइन। त्यो गजबको कुरा छ, त्यो शब्दले बुझ्ने कुरा होइन। जब शब्दबाट हामी मुक्त हुन्छौँ, विचारबाट मुक्त हुन्छौँ, त्यो बेला जे बाँकी रहन्छ त्यो सुपर कन्सियस माइन्ड हो। जसरी बादल जति छन् आकाशमा, त्यो जम्मै छाँटिसकेपछि जे बाँकी रहन्छ त्यो आकाश हो। तर आकाशको व्याख्या किन हुँदैन भन्नाले आकाश कहाँबाट सुरु भएको त्यो पनि हुँदैन, कहाँ अन्त हुन्छ त्यो पनि हुँदैन। अतः आकाश जस्तै सुपर कन्सियस माइन्ड पनि अनन्त, विशाल होइन, अनन्त। यसको सुरु, यसको आदि र अन्त्य नभएको कारणले गर्दा त्यसको बारेमा व्याख्या हुँदैन। तर त्यसको इफेक्टको बारेमा व्याख्या हुन्छ। त्यो आफै के हो त? हामी शब्दातीत भएपछि थाहा पाउने कुरा भयो। अर्को शब्दमा जब हामी रहँदैन, म भन्ने शब्द रहँदैन, म भन्ने फिलिङ रहँदैन, म भन्ने अहङ्कार, तुच्छ अहङ्कार रहँदैन, त्यो केही नरहेपछि जे बाँकी रहन्छ त्यो शब्द हो। त्यसकारण यसलाई लाक्षणिक रूपमा मान्छेले बुझाउन खोज्दा कवीरले के भन्नुभएको थियो भने, बुन्द समानी समुद्रमा, हामी थोपो जस्तो छौँ, तर जब थोपो समुद्रमा खस्छ, त्यो समुद्रमा विलय हुँदा थोपो समुद्रै बनिदिन्छ। कहाँ थोपो कहाँ समुद्र, can you imagine it? त्यसकारण हाम्रो कन्सियसनेस भनेको पानीको थोपो जस्तै हो र सुपर कन्सियस माइन्ड भनेको समुद्र जस्तै हो। त्यसकारण समुद्र, विराट समुद्र र थोपो पानी, थोपो पानी समुद्रमा बिलाउनु भनेको, हराउनु भनेको, हराउनु होइन, समुद्र पाउनु हो कि। त्यसकारण शास्त्रमा के भनेको छ भने ब्रह्मवेत्ता ब्रह्मैव भवति, यानि उनलाई जानेपछि, परमात्मालाई जानेपछि तिमी पनि परमात्मा बन्छौ। नजानेसम्म त्यो परमात्मा, तिमी जीवात्मा। याद राख्नुहोस् यो शब्द, नजानेसम्म त्यो परमात्मा, तिमी जीवात्मा। तर जब जान्दछौ, बुझ्छौ, त्यो बेला ब्रह्मवेत्ता ब्रह्मैव भवति, तिमी नै ब्रह्म बन्छौ। यसकारण यी कुरा जान्ने कुरा हो, यो कुरा बुझ्ने कुरा होइन। जान्ने, बुझ्ने र जान्ने फरक छ। जान्ने भनेको आफैले जान्नुभयो, बुझ्ने भनेको विचारले बुझ्ने भयो। अतः सुपर कन्सियसनेसको बारेमा मान्छेले व्याख्या गर्दा त्यसको परिणामको मात्रै व्याख्या गर्छ। जसरी परिणाम कुनै पनि दुःखको शेष रहँदैन, याद राख्नुहोस्, कुनै पनि जान्नुपर्ने कुरा बाँकी रहँदैन। त्यसकारण त्यस्ता मान्छेलाई सर्वज्ञ पनि भनिन्छ। कुनै पनि दुःख बाँकी रहँदैन, त्यसकारण ऊ दुःख मुक्त पनि भयो। ऊ टाइमलाई छिचोल्छ। अहिले हामी टाइममा बाँचिरहेका छौँ, तर टाइम माइन्डकै अंश भएको कारणले गर्दा जब माइन्डलाई छिचोलिन्छ, टाइमलाई पनि छिचोलिन्छ। त्यसकारण उनीहरू टाइमलेसनेसमा बाँचिन्छ। त्यसैले त्यस्ता मान्छेलाई महाकाल भनिन्छ। काल भनेको टाइम भयो, टाइम बाउन्डमा बाँच्नु, कालसँग जोडिएर बाँच्नु भयो। महाकाल बन्नु भनेको त्यो काललाई खाइदिनु, अब त्यहाँ कुनै काल छैन। अब यी लक्षणहरू हुन्, तर त्यो आफै के हो त्यो यहाँले पूर्वजन्मको संस्कार र यो जन्मको चाहिँ कर्मबाट कुनै न कुनै दिन सिद्ध हुने कुरो।